Kyrgyzstan EPS exam new form 2025, EPS exam date 2025, EPS result date 2025, dream to Korea। त 안녕하세요, नमस्कार, के छ हजुरको हाल खबर? म त सन्चै छु। इपिएस सम्बन्धी फेरि पनि अपडेट लिएर आएको छु कि होइन, किर्गिस्तान भन्ने देशमा पनि अब इपिएस टपिक एक्जामहरू होइन सुरु हुँदैछ र त्यसमा पनि अब कोरियन भाषाको नयाँ फर्म 2025 खोल्दैछ, जुन चाहिँ इपिएस वेबसाइटमा प्रकाशित भइसकेको छ। तपाईँहरूले पनि यहाँ देख्न सक्नुहुन्छ कि होइन, 2025 special EPS TOPIK in Kyrgyzstan, nation Kyrgyzstan, period form भनेको अवधि 2025 8को महिना 18 गतेदेखि 2025 8को महिना 20 गतेसम्म रहेको छ भन्ने चाहिँ होइन, जुन चाहिँ फर्म खुलिसकेको छ। र टेस्ट डेट भनेको चाहिँ होइन 2025 9को महिना 25 गते चाहिँ हजुरहरूको कोरियन भाषाको नयाँ एक्जामको चाहिँ फर्म हुनेछ होइन, एक्जाम हुनेछ भने चाहिँ रिजल्ट चाहिँ 2025 11को महिना 3 गते चाहिँ आउँछ भनेको छ है। यसमा चाहिँ होइन फिलिपिन्स भन्ने देशमा पनि कोरियन भाषाको नयाँ फर्म खुलिसकेको छ र होइन फर्म पनि किर्गिस्तानमा धेरै साथीहरूले भरिरहनु भएको छ है। त इपिएसबाट कोरिया जाने सपना, इपिएस टपिक पास गरेर कोरियामा बस्ने सपना, कोरिया जाने सपना साथीहरू होइन, र धेरै देशमा पनि अहिले कोरियन भाषाको नयाँ फर्म खुलिरहेको छ, धमाधम एक्जाम भइरहेको छ होइन। अब चाहिँ एक्जामको पनि तयारी हुँदैछ होइन, फर्म त खुलिसकेको छ र कोरिया जाने सपना लिएर बस्नुभएको छ भने होइन नेपाली साथीहरू पनि र किर्गिस्तानका साथीहरू पनि एकदम होइन राम्रोसित मिहिनेतले तरिकाले पढ्नु होला त। And all the best for your future and best of luck for your EPS exam। र if you are going to pass exam, you have to read एकदम बेस्ट राम्रो तरिकाले पढ्नुपर्ने हुन्छ है तपाईँहरू होइन। कोरियन भाषाको नयाँ किताबहरू, इपिएस बुकहरू होइन, रिडिङ लिसनिङ क्वेसनहरू राम्रोसित पास गरेर होइन, राम्रोसित पढेर मात्रै एक्जाम दिनु होला कि होइन। कम्पिटिसन एक्जाम धेरै हुनेछ, त्यसैले होइन तपाईँहरू पनि एकदम ढुक्क भएर होइन नयाँ बुक पढ्दा हुन्छ र कोरियन भाषाको पास पनि गर्न सक्नुहुनेछ होइन। आशा छ तपाईँहरूले राम्रोसित प्र्याक्टिस गर्नु होला, practice make man perfect र best of luck for your exam। त राम्रोसित कोरियन भाषाको नयाँ फर्म भर्नु होला र एक्जाम पनि राम्रोसित दिनु होला र विभिन्न देशबाट कोरिया पनि कामदारहरू लिएर गइरहेको छ है।